ल दर्शकबिन, तपाईँहरूलाई अघि आएर देखाउनै पाइएन हौ, कुद्दा कुद्दा हेर्नु न।
कुद्दा कुद्दै।
अब विदेश गएर कहिले आउने हो, टुङ्गा छैन होइन।
ढुङ्गा छैन।
भोलि बिहानै फर्किने हो। यहाँ बच्चाको लागि, छोरीको लागि एउटा साइकल लग्दा दाजुले यहाँ जुत्ता हेर्दै हुनुहुन्छ। राति आज हाम्रो सपिङ भनेको रातिको भयो। हामी अहिले दिक्तेल बजारको रत्न पार्कमा छौँ। अब म चाहिँ घर जानु लागेँ। त काठमाडौँ गाडी खुलेछ भन्दा पनि यस्तो दामी सिन देखेँ, त्यही भएर भिडियो बनाउनु मन लागेर म रोकेको। पाइडल हो, पाइडल मार्ने। ल छोरी आएर पनि यहाँ। हेलो एभ्रिवान, स्वागत छ निश्चल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले ठ्याक्कै हाम्रो सेखुवाबाट, सेखुवारीपट्टि बादुङबाट सुरु गरिरहेको छु। र आज चाहिँ म कहाँ जाँदैछु भने तपाईँहरूले टाइटल हाइलाइट पनि हेरिसक्नुभयो होला। अनि मेरो चाहिँ राष्ट्रिय परिचय कार्ड र नागरिकता अस्ति नै हरायो, दिक्तेलबाट आउँदै हराएको, अनि कहाँ झरो झरो, त्यही भएर चाहिँ हामी दिक्तेल बजार जाँदैछौँ बनाउनको लागि। र रमन दाई पनि विदेश जाँदै हुनुहुन्छ, हाम्रो मास्तिर दाई, अनि उहाँहरूलाई पनि छोड्दै छोड्दै दिक्तेल पुगेर आउने भनेर प्लान गऱ्यौँ। अनि अहिले चाहिँ 11 बजिसक्यो दिउँसोको। भ्लग नबनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, अनि फेरि बनाउनु पऱ्यो भनेर चाहिँ बनाउँदैछु। हेर्दै गर्नुहोला। आजको यात्रा हाम्रो दिक्तेलसम्म हुनेछ। यो मध्यपहाडी लोकमार्ग अहिले बाटो ठिक ठिकै भएको रहेछ। साथीहरू आउँदैछ। ल जाउँ। ल ल ल, यता साथीहरू हो दुईजना, साथीहरू भन्दा पनि गाउँको हो, तलतिरको। म चाहिँ दाइलाई पर्खिरहेको छु। यहाँ परतिरको बाटो अलिक खत्तम रहेछ र परै झारेको थियो, दाइ हिँड्नु पऱ्यो आधी, कति 10 मिनट जति हिँड्नुपर्छ होला सायद। बाटो एकदम खत्तम छ कि ठाउँ ठाउँ, अनि ठाउँ ठाउँ झार्दै जानुपर्छ। यहाँको मेरो लुकिङ ग्लास पनि प्याट्टै भाँचिरहेछ, त्यो पनि बनाउनु पर्ने छ। अनि त्यही हो, बनाउँदै बाटोमा लाउँदै जानेछौँ हामी। दाइ चाहिँ पछाडि कहाँ आउँदै हुनुहुन्छ। त्यही हो, आज हाम्रो नागरिकता बन्छ बन्दैन हेरौँ के कसो हुन्छ होइन। अलिकति गाह्रो गाह्रो छ। त्यही हो दर्शकबिन, आउँदै हुनुहुन्छ दाइ पर सुसाइड गर्दै हुनुहुन्छ। यता बाटो ठिक ठिकै छ, ठाउँ ठाउँ झार्दै लग्नुपर्ने हुन्छ क्या दाइलाई चाहिँ, नत्र बाटोले मार्नु बनाउँछ, मार्नु बनाउँछ। भ्लग पनि देखाउँदै जानेछु म तपाईँहरूलाई। पस्यौँ पस्यौँ, साथीहरू पुगिहाल्यो पर
केटाहरू के युवा छन् त, अनि भर्खरको केटाहरू जोसिला छन्।
उडेर। मेरो झोला अलिक बाङ्गो बाङ्गो भयो त, टाँसिएर कता टाँसिन्छ। ल भयो, लाग्दिउँ है त। ल दर्शकबिन लाग्यो है त। हामी चाहिँ अहिले साथीहरू कहाँ पुगिसक्यो, साथीहरू पनि जाँदैछ। अघि त्यता आएको देखिनँ त मैले फेरि, अब फेरि यहाँ पनि त्यस्तै त रहेछ बाटो घाटो। साथीहरू उडेर गयो होइन।
तर युवा बनाउँदै दिएछ नि त।
ल दर्शकबिन, अहिले हामी सेखुवा आइसक्यौँ। यहाँबाट चाहिँ अब पिछै पिछाबाट दाइ त हुनुहुन्छ। ल दाइले भ्लग गर्नु ल।
म त कहाँ जान्दछु त नि, म कहिले बनाएको छैन।
ल यसरी जानुपर्ने हुन्छ। तपाईँहरूलाई देखाउनु चाहिँ नपाइएला जस्तो छ है। ल दर्शकबिन, तपाईँहरूलाई अघि आएर देखाउनै पाइएन हौ, कुद्दा कुद्दा हेर्नु न।
कुद्दा कुद्दै।
अहिले चाहिँ नागरिकता बनाइसक्यो। अनि दाइको कपाल काट्यो, मेरो कपाल काट्यो। दाइको पनि ब्याङ्क अकाउन्ट बनाउनु थियो। दाइले चाहिँ नागरिकता घरमै छोडेर आउनुभएछ, भोलि मात्रै हुने भयो दाइको। त्यही भएर हिँड्दैछौँ। तपाईँहरूलाई हामी अहिले भरे माथि पुगेर देखाउनेछौँ टक्क लाएर होइन। अनि त्यही भएर घुम्नेछौँ आज। अहिले चाहिँ 5 बजिसकेको छ, हेरौँ अब कतिखेर हामी जान्छौँ घुम्न। ल दर्शकबिन, हामी चाहिँ फुपूहरूकोमा थियौँ। अनि लाखे नाच आइसकेछ यता श्रेष्ठहरूकोमा हामचार लाखे मेसीको फ्यानहरू साथीहरू यता रहेछ। ए राम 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 राम। लाखे पो खतरा लाग्दो रहेछ त यो दिक्तेल बजारमा। गाडी जाम भो दर्शकबिन, गाडी जाम भो। लाखे नाच श्रेष्ठहरूको हेर्दै डर लाग्दो है। ढोल पनि कस्तो मुटु धड्काउने गरी बजेको।
कत्रो हाइट हो।
ल लाखेहरू चाहिँ गइसक्यो है दर्शक, रत्न पार्कमा थियो अहिले। लिउँ है त, अब विदेश गएर कहिले आउने हो, टुङ्गा छैन होइन।
खाइदिउँ ल, ढुङ्गा छैन अब एक वर्ष।
ठिक छ, गाउँघरको झल्को चाहिँ म भिडियोदेखि देखाउँछु ल।
ल ल,
अरू चाहिँ त्यस्तै हो, भिडियो चाहिँ म देखाउँछु।
हेरिरहेको छु नि म।
नेपालको मोमो अन्तिम अन्तिम।
उहाँ मोमो पाउँछ, पाउन त क्या मिठो हुँदैन क्या,
मिठो हुँदैन, गुलियो
ऊ हुन्छ के अरे टेस्टनै हुँदैन क्या।
मोमोको महँगो मलाई
5 रुपियाँ उहाँको, 5 रुपियाँ आफूलाई चारवटा दिन्छ, मिठै हुँदैन।
5। दर्शकबिन अहिले रातिको भ्यू है दिक्तेल बजार। हामी त सपिङ गर्दैछौँ अहिले नै, सपिङ गरेर भोलि बिहानै फर्किने हो। यहाँ बच्चाको लागि, छोरीको लागि एउटा साइकल लगिदिनु पऱ्यो भनेर प्लान गरेँ। टक्क लाएर योवाला चाहिँ अलिक राम्रो कलर रहेछ, योवाला पनि रहेछ छन् चाहिँ, तर दुइटै एउटै खाले दाम चाहिँ।
स्टिकर हो।
ए ल, कुन राम्रो छ त? त्यही राम्रो छ है, रङ्गी चङ्गी बिरङ्गी खाले। त दाजुकोबाट किन्दैछु म। साइकल त टन्नै छ दाजु, ठुलो मान्छेको लागि पनि रहेछ होइन? कति कति प्राइसको छ दाजु?
14, 15, 20, 22, 25।
ए हेरौँ न त एकचोटि, लग्ने भनेर प्लान चाहिँ गरेको थियो दाइले, एकजना दाइले भयो भने आउँछु भने। टक्कसँगले 10-15 हजारको चाहिँ हेरौँ त कस्तो छ
त्यो पल्लो 14, 15।
त्यो। ए यो चाहिँ के हो?
यो बच्चाको लागि।
ए बच्चाको लागि मात्र। यिनीहरू हो 15।
15,000।
वारेन्टी यसमा कति हुन्छ?
त्यस्तो वारेन्टी नै भन्ने त हुँदैन साइकलमा, त्यही यसो ल्यायो भने हामी हेरिदिन्छौँ, बनाइदिन्छौँ।
ए हस् दाजु, हामी आउँछौँ नि है त्यहाँनिर। दाइले गियरवाला त होइन होला कि हो?
सबै गियरवाला हो।
ए यिनीहरू पनि हो 15-16 हजारको,
22,000।
22,000। यसको सक कस्तो छ? यसरी लचक लचक हुन्छ?
मजाले सब।
हुन्छ दाजु, हामी आउँछौँ नि है। ल अहिलेलाई चाहिँ यो साइकल लिएर जान्छौँ हामी, सट्ट लाएर सानो बच्चाको लागि। चाहिँ हाम्रो गाउँको अफरोडमा यतिको कुद्छ होइन त दाइ?
ठिक छ।
हजुर, यो चाहिँ यसमै आउने हो कि?
यसैमा आउने हो।
ए ल, यहाँ हाम्रो दाजुले फिट गरिदिँदै हुनुहुन्छ है, रिमोट गीत गाउँदै हिँड्ने खालको रहेछ नि त।
ल, यसलाई निकाल्ने अनि मुनिबाट ब्याट्री राखिदिने।
हजुर, ब्याट्री
चार्जरवाला चाहिँ होइन।
होइन,
ब्याट्री चाहिँ कस्तो जान्छ?
ब्याट्री चाहिँ पेन लाइटको लाग्छ।
ए हस् दाजु, टक्क कहाँ थिच्दा बज्छ यो?
यहाँ
ए हिन्दी गीत पो गायो त हो। ल दिक्तेल बजारको भ्यू है दर्शकबिन, रातिको अँधेरो भइरहेछ। हाम्रो दाजुले यहाँ जुत्ता हेर्दै हुनुहुन्छ। राति आज हाम्रो सपिङ भनेको रातिको भइरहेछ, भोलि चाहिँ बिहानै काठमाडौँ पुग्नुपर्ने हुन्छ होइन। त आन्टी हुनुहुन्छ, पसलको आन्टी। दाजु यहाँ हुनुहुन्न रहेछ अहिले। टक्कसँग जुत्ताहरू चाहिँ दामी दामीको। कतिको लाग्छ तपाईँलाई? हजुर, 7 नम्बर है, ठुलोबाट मिडियम साइज भन्दा ठुलै होला। जुत्ता हेर्दैछौँ है दर्शकबिन हामी टक्क लाएर। फुटबल सुजहरू पनि टन्न रहेछ। यो वाला हेर्नु त दाइ तपाईँलाई, यो वाला दामी जस्तो लाग्यो त, सुहाउँछ होला। यता यता हो, बवाल छ नि।
त नलाऊ, झिल्के हुन्छ।
किन हो, स्पोर्ट खाले छ नि, दामी हिँड्नलाई पनि सजिलो।
झिक्लु पनि छ नलाउ यस्तो त। ब्ल्याकबाट छैन आन्टी अलिक।
दर्शकबिन रातिको काम, ए रातिको हाम्रो भ्लग, नाइट भ्लग दर्शकबिन रत्न पार्कमा। तर कस्तो हो झ्यारे देखिँदो रहेछ नि हौ। हामी यता जाँदैछौँ, यहाँ माथि क्याफेमा बस्छौँ। ल दर्शकबिन अहिले चाहिँ हामी फुपूको घरमा छौँ। दाजुभाइ चट्ट बसिरहेको छौँ। टेन्सन छ दाइलाई, किनभने दाइले चाहिँ नागरिकता नै ल्याउनु बिर्सिनु भएछ क्या, त्यही भएर तनाव छ। तर मेरो चाहिँ नागरिकता फेरि भयो, फाइनली मेरो नागरिकता भइसक्यो। अब पहिला पनि बनाएको थिएँ मैले, अस्ति भर्खर दिक्तेल लाग्दाखेरि पनि घर जाँदा हरायो कि घरमा राखेँ जस्तो लाग्छ मैले लगेर, त्यस पछाडि हरायो। अनि खोज्दा खोज्दा गरे पनि भेटिएन, त्यही भएर चाहिँ नागरिकता फाइनली मैले फेरि अर्को बनाइसकेको छु। अहिले चाहिँ ह्यान्डसम फोटो भएको छ एउटा, ह्यान्डसम कान्छाको होइन, ह्यान्डसम फोटो लगाएको छु मैले अहिले चाहिँ। पहिला चाहिँ झसे थियो कि, पहिला लगभग 6-7 वर्ष अगाडि नागरिकता बनाएको भन्दा पनि 6-7 वर्ष अगाडि त मेरो नागरिकता बन्दैन थियो। त्यही 3-4 वर्ष अगाडि मैले नागरिकता बनाएको थिएँ। अनि टक्कसँगले तर दाइको नागरिकता नआएर तनाव भइरहेछ यहाँ। भोलि फेरि नाइट गाडी पनि नजाने रहेछ दिक्तेलबाट, के गर्ने के नगर्ने तनावमा छौँ है दर्शक। त्यही हेर्दै गर्नु होला, तपाईँहरूलाई भोलि पनि देखाउँछु। भोलि चाहिँ हामी माथि देवीथानतिर लाग्छौँ होला बिहानै एकतर्फ होइन। अनि यो साइकल चाहिँ छोरीलाई हो, अब भोलि गाडीमा बाँधेर लग्नु छ, कसरी लग्नु हो हेरौँ। उहाँ पुग्दा अब लडाएर भाँचिने हो कि भन्ने डर पनि छ, तर सकुशलै पुऱ्याउँछु होला जहाँसम्म लाग्छ। छोरीलाई चाहिँ यसो रहर गर्छ छोरीले, अनि किनिदिएको छु, पछि लाइफमा काम लाग्छ। यहाँ हाम्रो सामानहरू छ, रेनकोट पनि बोकिरहेको थिएँ, अरू अरू सामानहरू थुप्रो छ यहाँ। नागरिकताहरू चाहिँ सबैको बोकेर आइरहेको छु। ल त्यही हो, फाइनल नागरिकता भइसक्यो त हाम्रो। हेर्दै गर्नु होला, तपाईँहरूलाई म भोलि भेट्ने छु एकैचोटि बिहान मासतिर। हाम्रो दिक्तेल बजारको भ्यू देखाउनु जानु छ तपाईँहरूलाई बिहानै। अहिले जाने भनेको अहिले चाहिँ गइएन, किनभने रात परेर फेरि कुहिरो लागिहाल्यो, त्यही भएर हेर्दै गर्नु होला है त। गुड मर्निङ एभ्रिवान, हामी अहिले दिक्तेल बजारको रत्न पार्कमा छौँ। अब म चाहिँ घर जानु लागेँ। यता काठमाडौँ जाने बाटो, यता हाम्रो पूर्व भोजपुर धरान जाने बाटो, रत्न पार्कको गेट। अनि अहिले चाहिँ फुपूहरू उठ्ने भएको छैन, दाइ चाहिँ त्यो टिकट काट्नु जानु भइरहेछ। अब दाइ पनि 9 बजीतिर जानुहुन्छ, म चाहिँ अहिले लाग्नु पऱ्यो भनेर प्लानिङ गरेँ, त्यही भएर हिँड्नु लागेको छौँ हामी चाहिँ एक एकतिर है, टक्क लाएर। दर्शकबिन अब चाहिँ म जानु लागेँ घरतिर। दाइ कतिखेर जानुहुन्छ? 8 बजीतिर दाइको चाहिँ यहाँबाट उड्ने होइन गुड्ने। ल रत्न पार्कमा छु। मेरो चाहिँ हेलमेट नै फुपूहरूको भित्र थुनिएर म चाहिँ हेलमेट पर्खिरहेको छु। अनि यो हाम्रो साइकललाई चाहिँ मजाले बाँधिरहेको छु, बाँध्न चाहिँ यसरी दुईवटा डोरीले टक्कसँगले। ल दाइलाई पनि शुभयात्रा, राम्रोसँग जानु होइन, टक्कसँग पुगेर फोन गरेस् भनेर के भन्नु होइन, फोन गर्नु सम्झिँदै गर्नु है।
धन्यवाद।
अनि त्यही हो, टक्कसँगले म चाहिँ 2 घन्टामा पुग्छु होला सायद। बाटो राम्रो भए छिटै पुगिन्छ, बाटो उता खत्तम भएर अलिक ढिलो ढिलो पुगिन्छ, त्यही तर पुग्न चाहिँ पुगिन्छ। ल दर्शकबिन अहिले म सेखुवाको पुछारको टर्निङमा साप्सु खोला छेउमा आइरहेको छु। अनि साइकल पछाडि यसरी प्याक बाँधिरहेको छु मैले, हल्लिएको छैन अहिलेसम्म। यता कच्ची बाटोमा चाहिँ झर्छ कि भन्ने छ। टक्कै यो पारी हुँदै यस्तो जानुपर्ने हुन्छ। अब ठ्याक्कै कति 1 घन्टा लाग्ला मलाई यहाँबाट यहाँ पुग्नलाई। अलिकति बाटो राम्रो भए त छिटै पुगिन्छ। यहाँ आउनलाई ठ्याक्कै कति लागेछ भने मलाई त्यही 40 मिनट, दिक्तेलबाट यहाँ आइपुग्नु 40 मिनट जति लाग्दो रहेछ। अब छिटो हिँड्नेलाई अझै त्यही 30 मिनट 25 मिनटमा आउँछ यहाँनिर चाहिँ। र अलिकति बाटो ठिक छैन, त्यही भएर अलिकति ढिलो भयो। यो पारी बाटो जानुपर्ने हुन्छ, यो पोल हुँदै जानुपर्ने हुन्छ है। त्यो चाहिँ टावर हो।
ल हेर्दै गर्नु होला, घर पुगेर तपाईँहरूलाई भेट्ने छु मैले है त हजुरहरू। ल दर्शकबिन, अहिले चाहिँ म सेखुवा सिरानको बाटोमा आइसकेँ। गाडी त्यहाँ छ, मैले ठ्याक्कै टर्निङ यतापट्टि राख्दै अनि यहाँबाट भ्यू दामी खुलेछ क्या, खुलेछ भन्दा पनि यस्तो दामी सिन देखेँ, त्यही भएर भिडियो बनाउनु मन लागेर म रोकेको। देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो लमाखु पेलुङ बजार, पेलुङ बजार चाहिँ तलै छ र यता चाहिँ बासुङताहरू भन्छ, लमाखु एरिया भनौँ न। दिक्तेलतिर चाहिँ कुहिरो लागेछ टक्कतिर। म चाहिँ कहाँ पुग्नुपर्ने हुन्छ भने यो पोलदेखि मुनि बाटो यो पारी हुँदै चाहिँ मेरो ससुराली गाउँ अनि धेरैको ससुराली गाउँ अनि धेरैको माइत घरहरू हो यता गाउँ। यो गाउँ चाहिँ त्यही हो। म चाहिँ यो दामी भ्यू हेर्नलाई चाहिँ रोकेको क्या एकछिन, अनि अब लाग्छु म लगातार। गाडी त्यहाँ छ। दिएको छु लाउ त कि बेचिदिउँ? हँ कि बेचिदिउँ हो? बेचिदिउँ? आऊ न त लु, जुत्ता हालेको। ल दर्शकबिन, बल्ल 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 फाइनली आइपुग्यो। उताको बाटो सबै पार गरेर आइन्छ, खालि यही हाम्रो शाखा बाटो चाहिँ खत्तम छ क्या, चिप्लेर चिप्लेर यहाँनिर लगभग 5 मिनटको बाटो पनि छैन, 10 मिनट लाग्छ यहाँ घर निस्किने। यतातिर यस्तो चिप्लो छ कि त्यही माथि पानी परेर अनि बल्ल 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 आइपुग्यो। साइकल चाहिँ जस्तो कसेको त्यस्तै ल्याइयो, टक्क लाएर चाहिँ चक्का जाम भएछ यहाँनिर ठोकेर चाहिँ गुडिरहेछ। ल खोइ त साइकल, साइकल नकुदाउने लाउ नि त अनि त्यहाँ मम्मीलाई भन न जुत्ता लगाइदिनु भनेर। खै साइकल त मन परेन कि के हो छोरी, लाउँदैन त साइकल हेर्नु।
मैले जुत्ता जस्तै।
लाउ त एकचोटि गुडाउ, मम्मीले ओपन गरिदिन्छ अनि स्कुल जाऊ। स्कुल जानु तयार भइसकेको रहेछ दुईजना चाहिँ।
साइकल कुदाउँदै
ल हिँड्नु साइकल कुदाउनु। ल फाइनली घर आइसक्यो म चाहिँ, छोरीको साइकल।
लाजाउँछ पर्दैन ल अब हिँड न।
ल आऊ आऊ, ल लजाएको मोरी, तिम्रो सपना पुरा गरिदिएको छु है मैले। ल
यहाँ पुग्नु होला।
अब चाहिँ मजाले पढ्ने नि है, मजाले पढ्ने ल।
कसरी पर्नेछ?
ल मम्मीले खोलिदिन्छ। यसरी यस्तोहरू खुस्काउनु हो कि बाटो उता त ठिकै, यता आएपछि है गाउँको बाटो यस्तो चिप्लो होइन। बुढी चाहिँ फेरि तान्नु पनि आउँदैन हौ, ठेल्नु। यहीँनिर चिप्लिरहेको छु,
होइन हौ,
लडाउनु चाहिँ लडाइनँ, प्लात त चिप्लिन्छ नि, ठेल्दै निकालेको।
होइन, आउनु भनेको, आउनु
के हो?
भनेको अनि आइसक्नु भएन नि, निस्केको नि।
ए ल हौ त त्यो डोरीको उहाँबाट छोरीलाई साइकल।
भाइहरूले पनि लडाउँदै ल्याउँदैछ, भाइहरूले पनि हिजो लडाउँदै ल्याएको भनेको।
यहाँ
चर्चतिर ल्याउँदैछ।
यता मैले त यता त लडाइनँ आज।
कस्तो यो कता कता हो यो, हेर त छोरी।
ठ्याक्क कति बजी आइएछ भनेपछि म 7 बजेर 17 मिनटमा हिँडेको, 8:17 9:17, 2 घन्टा, 2 घन्टा आधी पनि लागेन छ मलाई दिक्तेलबाट आउनु। हस् हौ त्यो बोकिराख न। अनि छोरीलाई यहाँ खानेकुरा पनि ल्याइदिएको छु।
साइकल ओपन गर्दा हेर त।
छोरीको सामानहरू राख्ने यहाँ अर्को सामान राख्ने खाले थियो महँगो, अनि यो ठिक्कको ल्याइदिएको छोरीलाई। गीत पनि पो बज्छ है। एकछिन बज्छ, धेरै बेर बज्दैन। ल कुदाहाल त, कसरी कुदाउँछौ?
ए हो न, कति बिग्रेछ नि।
ल कि भाँच्यो कि झकझकेर। ल चढिहाल चढिहाल।
ल यहाँ सामान राख्ने यो।
उता पछाडि
ल ए चढ न
प्लास्टिकहरू ढिक्नुपर्छ कि पर्दैन? पर्दैन।
अहिले।
ल पस न, खै त यो पक्री त बहिनी।
अनि खोइ खुट्टा अडाउने चाहिँ यो
त्यसले घुमाउने
यस यता टेक्दा त यहाँ घुमाउ यहाँ अब
ह्यान्डलमा पक्र माथि।
ल चलाउने हो नि त खुट्टाले पनि। त पाइडल हो, पाइडल मार्ने। ल छोरी आएर पनि यहाँ गीत बजाउनु थाल्यो। खै त घुमाएको?
जानिनँ।
गीत पनि बज्दो रहेछ।
ल दर्शक,
ए बाबाको हेर है, बाबाको ठोकिएर नि फेरि बाबाको त्यता त
सपना पुरा भयो छोरीको।
एक्सिडेन्ट होला।
आफै घुमाउ न हौ अब त।
छोडिदेऊ त, छोडिदेऊ, आफू कुदाउँछु।
आफै कुदाउ त बाबा। ल नि।
हौ यहाँ पाइडल मार्ने। ल कुदाउ कुदाउ। ल दर्शकबिन, पानी पर्न लागेछ,
म यहाँ
मौसम पनि।
खै पाइडल चला न त यहाँ।
मन पर्यो?
उता उता
मन पर्यो कि मन परेन?
ऊ पराइमा ओह्रालोमा हिँड्न। एक दुईताल नहोला सिकिँदैन कि।
ए हो।
उता को म चिन्न खोइ, दुईजना थियो थिएन र बाबाले सुन्नु भन्छ, म चिन्दिनँ।
ल दुईजना स्कुल।
यहाँ भरे ऊ हुन्छ नि त, अनि परको बहिनीहरू आउनुहुन्छ नि चलाउनु।
ल ल त्यहीँ होस् त्यहीँ। ल स्कुल हिँडेकै दुईजना चाहिँ। कतिखेर टेन्सनले भरे घर जाने जाने भन्छ होला साइकल चलाउनु। ल साइकल पार्किङ गरेको त्यो छोरीले त्यहाँ राखेर गयो। ल चाहिँ म भित्र राखिदिन्छु। ल दर्शक, मैले चाहिँ दाइ र म यता तल दाइहरूकोतिर छौँ, भिडियो हाल्न आएको। मेरो चाहिँ यो भिडियो चाहिँ अहिले हाल्नुपर्ने भयो क्या, त्यही भएर मैले यहीँ बस्दा बस्दै एडिट गरेँ। अर्को भिडियो बनाएको थिएँ मैले, त्यो भिडियो एक्सपोर्ट गरेको एक्सपोर्टै भएन, सो त्यस कारणले गर्दा यो बनाएँ। अनि दिक्तेल बजारमा चाहिँ तपाईँहरूलाई त्यो दिक्तेल माथि देवीथानबाट भ्यूहरू देखाउनु जाने भनेर प्लान गरेको। बिहान उठेपछि फेरि दाइ पनि बिहानै जानु भएर एक्लै कता जानु भनेर म चाहिँ फर्किहालेँ। अनि बाटोतिरको यात्राहरू पनि खासै खासै देखाएन, एक्लै भएपछि अलिकति मोबाइल त्यहाँ अराउँदै थियो, तर यस्तो घोप्टो हुन्थ्यो क्या, घोप्टो भएपछि भिडियो राम्रो आउँदैन थियो, त्यही भएर मैले तपाईँहरूलाई भिडियो पनि देखाइनँ। अनि आएर अनि यहाँ भिडियो हाल्नु झरेको छु। र हाम्रो घरतिर पनि वाइफाई लग्ने भनेको यता पालितिर तार टाँग्दैछ क्या, उता अलिक ढिलो हुन्छ अरे, अनि अलिकति ढिलो हुने भयो वाइफाई आउनलाई। सो त्यस भएर चाहिँ हामीले हिजो आज यहीँनिर झरिरहेको छौँ भिडियो हाल्नलाई। अनि भिडियो पनि भने जस्तो भएन होला। अनि के कस्तो लाग्यो, मन पऱ्यो भने like, comment, share, don't forget subscribe गरेर जोडिनु होला। तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु, यो भिडियोमा छुट्टिन्छु है त हजुरहरू।